तुलसा कलेक्सन चलाउँदै आएकी तुलसा अधिकारीले भन्ने एक व्यक्तिलाई हनी ट्र्यापमा पारेकी छिन्। मायाको जालमा पारेर हनि ट्र्याप गर्ने तुलसा अधिकारी अहिले चाइनामा बस्दै आएकी छिन्। भन्ने ती व्यक्तिले प्रहरीमा जारी दिएपछि प्रहरीले त्यसको बारेमा अनुसन्धान गर्न थाल्यो। त्यही केसलाई लिएर प्रहरी अदालतमा पुगे। अदालतमा पुग्दाखेरि थाहा भयो यहाँ त निकै ड्रामा भइसकेको रहेछ। केही व्यक्तिहरू तुलसा अधिकारीसँग जोडिएका रहेछन्। साथी भनेर आफ्नो साथीलाई खातामा पैसा हालिदिने गरेका रहेछन्, तर त्यो पैसा आएको बाटो स्रोत कहाँबाट भन्दा तुलसा अधिकारीको साथी निलम लामिछानेले स्रोत खुलाउन सकिनन्। अहिले अदालतले ती निलम लामिछानेको ब्याङ्क खाता रद्द गरिदिएको छ। केही समय अगाडि घर पनि किनेको पैसा कहाँबाट आयो भनेर प्रश्न गर्दा स्रोत खुलाउन नसकेकी निलम लामिछानेले अहिले आएर मुख खोलिसकेकी छिन्। तुलसाको साथी निलमको खातामा पैसा ट्रान्सफर भएको र केही घर गाडी किनेको भन्ने कुरा खुल्नमा आएको छ। तुलसाको साथी निलम लामिछानेले अदालतमा कस्तो बयान दिएको छिन्, यस बारेमा हाम्रा पत्रकार मित्र जनक पोखरेलले रिपोर्ट तयार गर्नुभएको छ। आउनुहोस् हेर्नुहोस् यो भिडियो।
ललितपुरका शङ्कर चिमोरिया नाम परिवर्तनलाई हनी ट्र्यापमा पारेर करोडौँ असुल्ने गिरोहमा नेलिका लामिछानेको मुख्य भूमिका थ्रेट एजेन्ट र आर्थिक व्यवस्थापकको रूपमा देखिएको छ। सरकारी वकिल कार्यालय ललितपुरले उनलाई आपराधिक तथा सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको अभियोगमा प्रतिवादी बनाइएको छ। नेलिका लामिछाने तुलसी अधिकारीको मुख्य सहयोगीका रूपमा देखिएकी छिन्। पोखरा घर भई ललितपुर बस्दै आएकी 28 वर्षीय नेलिकाका अनुसार उनको तुलसी अधिकारीसँगको भेट करिब 2 वर्ष अगाडि टिकटबाट भएको थियो। टिकटमा एउटा ब्रासलेट मन परेपछि सो किन्न जाँदा तुलसीसँग चिनजान भएको र पछि उनीहरू कफी खाने र एकअर्काको कोठामा आउजाउ गर्ने नजिकको साथी बनेका थिए। नेलिकाले पीडित भनिएका जाहेरवालालाई जबरजस्ती करणीको मुद्दा हाल्ने धम्की दिन पीडितको अफिस पुगेको प्रमाण र भिडियो समेत मिसिलका साथ संलग्न राखिएको छ। साथै कुराकानीका क्रममा नेलिकाले केस मिलाउन दबाब दिएको पाइएको छ। मुख्य प्रतिवादी तुलसीले नेलिकाको बैंक खातामा मात्रै 19,08,000 रुपैयाँ हालिदिएको पाइएको छ भने तुलसीको स्कुटर समेत नेलिकाले नै चलाउँदै आएको भेटिएको थियो। उक्त स्कुटर हाल प्रहरीले नियन्त्रणमा राखेको छ। अनुसन्धानका अनुसार नेलिका लामिछाने मुख्य अभियुक्त तुलसी अधिकारीको योजना कार्यान्वयन गर्ने प्रमुख व्यक्ति हुन्। 2081 साल फागुन 13 गतेका दिन उनी जाहेरवाला शङ्कर चिमरियाको नयाँ बन्दै गरेको अफिसमा पुगेकी थिइन्। उनले चिमरियालाई धम्क्याउँदै भनेकी थिइन्, तुलसी दिदीले तपाईँ विरुद्ध जबरजस्ती गर्नेको मुद्दा हाल्न जाहेर तयार पार्नु भएको छ, म तपाईँलाई माया लागेर भन्न आएको, कुरा मिलाउनुहोस्। उनले आफ्नो मोबाइलमा तयार पारिरहेको जाहेरीको फोटो समेत देखाई चिमरियालाई मानसिक दबावमा पारेकी थिइन्। चिमरियाले आफ्नो आइफोन 16 प्रो म्याक्स मार्फत नेलिकाले दिएको धम्कीको अडियो गोप्य रूपमा रेकर्ड गरेका थिए, जुन अहिले मुख्य प्रमाण बनेको छ। नेलिका केवल धम्की दिने काममा मात्र सीमित थिएनन्। उनी तुलसी अधिकारीसँगै भारत र श्रीलङ्का भ्रमणमा जाने तुलसीको स्कुटर अप्रिलिया बाप र 02033 प प्रयोग गर्ने र गिरोहभित्र सेटिङ मिलाउने काममा सक्रिय थिइन्। उनले जाहेरवालालाई धम्क्याउने क्रममा म आएको कुरा लक्ष्मी खतिवडा दिदीलाई नभन्नु भन्दै गिरोहभित्रको गोपनीयता कायम राख्न खोजेको अडियोबाट खुल्छ। नेलिकाको बैंक खाताको विश्लेषण गर्दा उनी कुनै व्यवसाय नगर्ने भए तापनि करोडौंको कारोबार गरेको भेटिएको छ। तुलसी अधिकारी र उनकी छोरीको खातामा नेलिकाको प्राइम कमर्सियल बैंकको खातामा 19,80,140 रुपैयाँ ट्रान्सफर भएको थियो। उनले उक्त रकम तुलसीको घर मर्मत गर्न, ढल, टोयलेट, फर्निचर, वकिलको खर्च, अदालतको दस्तुर र तुलसीको स्कुटरको कर तिर्न प्रयोग गरेको बताएकी छिन्। साथै तुलसीको आफ्नो जन्मदिन मनाउन 50,000 र जुत्ता किन्न 30,000 रुपैयाँ हालिदिएको पनि उनले स्वीकार गरेकी छिन्। उनको प्राइम कमर्सियल बैंक खातामा 69,25,000 र मुक्तिनाथ विकास बैंक खातामा 84,40,000 गरी करिब 1 करोड 53 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। उनले आफ्नो काममा कास्कीको मट्टीखानमा जग्गा समेत खरिद गरेको भेटिएको छ, जसको वैध आय स्रोत उनले खुलाउन सकेकी छैनन्। सरकारी वकिलले नेलिका लामिछाने विरुद्ध बिगोको दोब्बर जरिवाना र 10 वर्षसम्म कैदको माग दाबी गर्दै जिल्ला अदालत ललितपुरमा मुद्दा दायर गरेको छ। साथै उनको नाममा रहेको बैंक मौजदाता र कास्की जिल्लाको फित्ता नम्बर 1094 को जग्गा समेत जफत गर्न माग गरिएको छ।
यसरी माया जालमा पार्ने र ठग्नेको कमी छैन नेपालमा। यसरी नै खोज्ने हो भने धेरै जस्ता पुरुषहरू पीडामै छन्, लुकेर बसेका पनि होलान्। आउनुपर्छ तपाईँहरू पनि यसरी खुल्नुपर्छ जसरी चिमरे खुल्नु भएको छ। यसरी खुल्ने हो भने भोलिका दिन समाज बाँच्न सक्छ। दाजुभाइ दिदीबहिनी जति पनि पीडामा छन्, यसरी खुल्ने हो भने चाहिँ नेपालमा केही त प्रगति होला, कोही पनि अन्यायमा पर्ने थिएनन् होला भन्ने हाम्रो पनि विश्वास छ। दर्शकबिन, आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो? यदि तपाईँ युट्युबमा हेरिरहनु भएको छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। यसै गरी तपाईँ टिकटक, इन्स्टाग्राम र फेसबुकमा हेरिरहनु भएको छ भने हामीलाई फलो गरेर साथ दिनुहोला। आज तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।